आज मेरो श्रीमानको आँखा अपरेसन गरेको 5 दिन भएन,
आँखा अपरेसन गरेको ठाउँमा मोतीबिन्दु भन्छ, जालो हटाएपछि चाहिँ अब नुहाउनु नहुँदो रहेछ।
5 दिन 6 दिन भयो क्यारे, 5-6 दिन जति भयो।
नुहाएपछि आँखामा पानी पस्दो रहेछ फेरि त्यसैले गर्दाखेरि आज बुढोको टाउको नुहाइदिएको मैले, नुहाइदिएँ तातो पानीले।
अनि त्यो आँखा अपरेसन गरेको टेप लगाएको हुँदो रहेछ, पानीले नुहाउनु हुँदैन रे, टाउको जिउहरू नुहाउनु पानी पारेर नुहाउनु भनौँ न, घाउमा पानी पारेर नुहाउँदो रहेछ।
आफै नुहाउँछु भन्दै होइसिन्थ्यो, आफू नुहाएर पानी पस्ला, फेरि एकछिनको अल्छीले आँखामा पानी पस्यो भने त त्यो अपरेसन गरेको आँखामा फेरि राम्रो जोइन भएको छैन, त्यो लेन्स अर्को हालेको हुँदो रहेछ, लेन्स यताउता सर्यो भने झन् डबल झन्झट।
त्यसैले अब घाउमा पानी पर्छ भनेर मैले श्रीमानलाई चाहिँ सिटमाथि राखेर टाउको तातो पानीले हल्का पुसिदिएको, अलिअलि पानी हालेर नुहाइदिएँ। उहाँले त मानिराख्नु भएको थिएन, म आफै नुहाउँछु भन्दै होइसिन्थ्यो। नुहाएर के गर्नु, आफै नुहाएर पानी पर्छ र त्यो घाउमा राम्ररी लेन्स हाल्दो रहेछ, अर्को लेन्स हालेको हुँदो रहेछ।
त्यसैले गर्दाखेरि आज अलिक धेरै दिन नै भइसक्यो टाउको ननुहाएको, धेरै दिन भइसक्यो, जिउै ननुहाएको। अब टाउको चाहिँ यसो तातो पानीमा हल्का पुछिदिएँ, नुहाइदिएँ।
अनि त्यो लेन्स राम्रो बसेको हुँदैन, त्यो लेन्स नबसेको ठाउँमा चाहिँ पानी पऱ्यो भने चाहिँ त्यहाँनिर राम्रो जोइन नहुँदो रहेछ, फेरि डबल अपरेसन गर्नुपर्ने हुन्छ भनेर डक्टरले सल्लाह दिनुभएको थियो।
अनि बुढो चाहिँ बच्चा जस्तो भन्दै होइसिन्थ्यो, त्यही पनि मैले नुहाइदिएँ।
अनि पुछिदिएँ अलिअलि स्याम्पूले हल्का पुछिदिएको, त्यो टाउको लिसो नै परेछ क्या आज।
मेरो नाति, सानो नातिले भिडियो यसो बनाइदिएको नातिले।
6-7 दिन भयो ननुहाएको।
अब किनभने यो भिडियो मेरो आफ्नै एउटा उमेरमा, एउटा बेलामा आफ्नो परिवारलाई, आफ्नो फ्यामिलीलाई परेको बेला आफूले सेवा गरेको पछि ताकि नातिहरूले पनि आफ्नो बुवालाई यसै गरी स्याहारुन्, नाति नातिनीले आफ्नो फ्यामिलीलाई यसरी स्याहारुन् भन्ने कुरा एउटा सम्झना पनि हो।
अब जिउ चाहिँ भोलि तातो पानीमा सिटमा नुहाइदिनु पर्ला माथि गएर। जिउ त आफैले पनि नुहाइसिन्छ, अब टाउको जस्तो कुरा नुहाइदिएँ, पुसपास गरिदिएँ। उहाँले त पर्दैन भन्दै होइसिन्थ्यो। अब गर्नुपर्छ नि, मैले चाहिँ किनभने टाउको साउको नुहाइदिने आपद विपद परेको बेला आफ्नो फ्यामिलीले एउटा हो नि सहयोग गर्ने। यतिखेर त एकछिनको अल्छीले पछि झन् त्यो आँखा पनि बिग्रियो भने झन् जिन्दगीभरि आफूलाई स्वास्थ्य परिवारलाई पनि भनेर चाहिँ बुढोको टाउको नुहाइदिएको है।
त्यसमाथि पनि आफूले गरेको मौका हरेक कुरा राम्रो नराम्रो, कसैलाई सेवा गरेको, कसैलाई सहयोग गरेको एउटा मौका पनि हो। सधैँभरि नाश हुँदैन।
आज मैले पुसपास गरिदिएँ, आँखा साखा सफा गरिदिएँ, अनि आँखाको टेप लगाएर चाहिँ नुहाइदिएको।
कुनै दिन आफू पनि यसै गरी स्याहारी माग्नु पर्ने कुराहरू होला, नहोस्। हामी भन्दा भन्दा पनि चाहँदा चाहँदै भयो भयो पर्दैन अब भयो भन्दै होइसिन्छ।
यस्तो अवस्था यस्तो स्थितिमा हामी म चाहिँ राम्ररी पुस्नुपर्छ भनेर गर्दै साथी।
पुगि नै हाल्छौँ जो कोही पनि। अहिले त बुढो हुनै पर्दैन, आँखा अपरेसन गरेर बच्चा बच्चाहरूको आँखा अपरेसन गरेको देख्छु।
यो भिडियो चाहिँ किन बनाएँ भने आफ्नो एउटा मौका हो, परिवारलाई सहयोग गर्नु, सेवा गर्नु पनि मौका हो।
अहिले मेरो बुढोको दाहिने आँखामा अपरेसन गरेको भएर त्यो मैला टाउकोमा मैला कस्तो भएर चाहिँ के अरे लिसो परेछ र नुहाइदिएको
सधैँ बार बार मौका हुँदैन। कुनै दिन मान्छेको शरीर त हो, आफूलाई पनि यस्तै गर्ने दिनहरू आउँछ। उमेर नै चाहिँदैन। अब अहिले त बच्चाहरूको पनि यत्तिकै अपरेसन गरिरहेको हुन्छ, त्यसमाथि पनि आफ्नो त उमेरले पनि हो।
आज। अनि अब अलिक सफा पनि भयो, अलिअलि पुसपास गरेको नै झमझम साबुनले चाहिँ नुहाउनु नहुँदो रहेछ।
एउटा यसो मोतीबिन्दु जस्तो थियो, तिलगङ्गा गएर अपरेसन गरेर भयो।
अब फेरि अब चेकअप गर्नुपर्छ अनि त्यो टेप झिक्चेक गर्छ आफै नै त्यो हटाउँछ कि अनि चस्मा लगाइदिन्छ कि भनेको।
पर्सि के पनि जान्छु, नुहाउनु मिल्छ है साथीहरू।
अब के हुन्छ, बुहारीले चिया ल्याइदिए है।
यस्तो छ अवस्था यत्तिकैमा।
अब बुहारी।